कि के हो यो मच्छर हो कि के डाँडो हो यो यत्रो उडिरहेको छ। धेर भात पकाएर होइन त्यो राइस कुकरले थाम्नु नसकेर। ओइ म मासु हो धेर नखा तेरो बेर्रे पल्टिन्छ। कोही कोही बेला खानुपर्छ नि त यस्तोमा पनि पकाएर होइन, भाँडा लिएर राखेको त्यत्तिकै पादेर भरेको यहाँ छैन। आमामा हेर्नु न साथीहरू यहाँ।
छोराछोरीको बर्थडे न्वारन सोरान बेसी हुँदैन कि के हो, कहिले बोलाउनु हुन्न त हौ?
ए, ला, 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 ला।
FRYINE frying, SUSOUP soup.
Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भने फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको साथीहरू। अनि आजको भ्लग के कस्तो हुनेछ भन्दाखेरि त तपाईँले भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य पनि थाहा पाइहाल्नुहुन्छ, अथवा टाइटल हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइहाल्नु भयो साथीहरू आजको भ्लग के कस्तो हुनेछ भनेर हो। आज म उठिसकेको छु 9:30 बजीतिर। अनि हिजोको भिडियो हेर्नु भएको छैन, हेर्नु भएको छैन ठिक छ, हेर्नु भएको छैन भने चाहिँ गएर हेरेर आउँदा हुँदा म राइडमा गएको थिएँ। राइडमा गएको लुगाहरू हेर्नु फोहोर म्याक्रे ग्लोभ्स टप यहाँ झोला झन् कति फोहोर सबै धुनुपर्ने छ। अनि अरू लुगा पनि म धुँदैछु। यहाँ लुगा सुगा सबै धुने कार्यक्रम जारी छ साथीहरू। म लुगा धुँदैछु। अनि तपाईँहरूलाई चाहिँ यसो छ्यास देखाउनुको लागि के चाहिँ गर्दैछ यसले, कसो गर्दैछ, किनभने मेरो डेली भ्लग साथीहरू होइन, डेली भ्लग भनेकै अब यस्तै त हो नि, डेली लाइफ देखाउने के कस्तो हुन्छ भनेर। सो आजको भ्लग के कस्तो हुन्छ भन्दाखेरि भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला साथीहरू है। अब एकछिनमा लुगा सुगा धुन्छु, के के गर्छु, त्यसपछि खाना खान्छु बाँच्नको लागि है। फोहोर पनि यस्तो भएको सबै धुलै धुलो के केही छ कि गोजीतिर दामसाम। ए झन्डै यार यो त बिर्सिनु हुँदैन, गोप्रोको नट बिर्सेन कि दिन्छ कि दुई चार पैसा दाम छ कि यो गोजीभित्र चेक गर्नुपर्छ के हुन्छ र म्याक्रे। छैन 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 छैन, भिजा एकछिन भिजाउनुपर्छ क्या यसलाई। बाहिर हङकङ कि कहाँदेखि पठाइदिनु भएको यो ब्याग चाहिँ, यो चाहिँ पानी बोक्ने ब्याग हो है, वाटर ब्याग। हिँड्दाखेरि पानी सानी पावर ब्याङ्क मोबाइल सोबाइल सबै राख्नु मिल्छ यसमा चाहिँ। यो पनि भिजाउनु पर्यो, धुनु पर्ने छ। अनि लुगा पखाल्नु पऱ्यो, लुगा चाहिँ पखालिहाल्नु पऱ्यो है। ल गले यार साथीहरू, गले माक्रे। अनि हेर्नु त लुगा यहाँ, आमा उताको छैन, उताको चाहिँ बढेकै। यहाँ कालो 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 सबै धोइसकेँ। यहाँ छ, यहाँ झोला यहाँ सुकाएको छु, हेमलेट यहाँ सुकाएको छु, यहीँ अरू लुगा यहाँ छ। बाँच्नुको लागि खानुपर्छ, खानुको लागि पकाउनुपर्छ। त्यो पकाउने काम अब मेरो जारी छ, पकाउनु बाँकी छ साथीहरू है। के खाम के खाम भइरहेछ, हेरौँ के खान्छु है। त्योभन्दा अगाडि म मुख धुन्छु साथीहरू, मुख सुक केही दुखेको छैन यार। बाँच्नुपर्छ है, बाँच्नुपर्छ, बाँच्नुको लागि खानुपर्छ। पहिला त्यहाँ तल यहाँदेखि सबै तलदेखि त अहिले त्यहाँ बाढ लागेर केही देखिँदैन, तलतिर पनि चौतारोमा सबै देख्छु, अहिले त केही देखिँदैन, सबै बाढ लागेर। अब साथीहरू खाना खानुपर्छ। सो अब खाना खानको लागि चाहिँ मैले अब सब्जी ल्याइसकेको छु। अब टक्क कुकरमा बसाउने, भात यहाँ राइस कुकरमा बसाउने, खानु त पऱ्यो होइन। अनि साथीहरू यो लसुन चाहिँ सबै कुहेर जान आँटिसक्यो। यो लसुन सबै केलाएर चाहिँ म यसलाई चाहिँ पिनेर राख्नु पऱ्यो है, बिग्रिँदैन नि त त्यसरी पेस्ट गरेर राख्यो भने त होइन, त्यसरी राख्नु पऱ्यो, बरु सजिलो पनि हुन्छ, अरू बेला पिनी पनि राख्नु पर्दैन। यो लसुन त सानो खालको लोकल आफ्नै बारीको हो कि यो, ससुरालीबाट ल्याएको मैले। यो लसुन अब यति नै बाँकी छ होइन। एकचोटि मिसिनमा मिक्सरमा हालेर पिनेर पिन्दाखेरि त सबै केसरा पनि पिनिन्छ होला है। अनि बोक्रा त कहिले लुकाइसक्नु थरा छैन नि। अब टक्कै यसो गर्ने, अनि टक्कै केसरा केसरा हुन्छ नि, खोइ केसरा एउटा देखाइदिनु भनेको, एउटा लसुनको एक केसरा हुन्छ नि, जस्तै अब एकछिन ल यस्तो एक केसरा हुन्छ नि। अब यो यत्रो यत्रो छ लसुन, हेर्नु यहाँ यत्रो छ लसुन, कहिले केलाइसक्नु भन्नु त यो। बरु यसलाई चाहिँ यत्तिकै हालिदिन्छ क्या। ल यत्तिकै हाल्यो भने चाहिँ पिन्छ होला हौ, मिक्सरले त पिन्छ जस्तो लाग्छ यार। कुनै कुनै चाहिँ केलाएँ, कुनै कुनै चाहिँ मैले त्यत्तिकै हालिदिइरहेको छु साथीहरू है। ए त्यो अल्छी लाग्छ यार।
भात यता उम्लिँदैछ, उता कुकरमा छ नि त मासु, सिटी लाग्दैछ उता चाहिँ है। सिटी लाग्ने कार्यक्रम हुँदैछ, सिटी लागोस्। कति सिटी लागोस् हौ, 2-3 सिटी लागिसक्यो, अब एक सिटी जस्तो लाग्यो भने चाहिँ टक्क। मासु त खुन मर भने पनि हुन्छ होला त, तर अलिकति पाकोस् न होइन। यति मात्र केलाउँदैछु साथीहरू, देख्न सक्नुहुन्छ कति हो, यति त हुँदैछ भर्खर। अनि हात दुखिसक्यो, हात पोलिसक्यो, मासु भात पनि पाकिसक्यो, अब खानु त पऱ्यो, यस्तो भोक लागिरहेको छ। यसलाई एकछिन साइड लाउँछु, त एकछिन यता बस है, तेरो काम आउँछ, एकछिन यता बस। अब खानु पऱ्यो, हेर्नु पऱ्यो सुरुमा कस्तो भयो। ल कति भुकेको कुखुरा तेरो काम हुन्छ नि, थाहा हुन्छ। देख्न सक्नुहुन्छ, चलाउनेले नि त। ए ला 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 ला, देखो त। आमा, हेर्दाखेरि खाम खाम लाग्यो नि तपाईँलाई, लाग्यो भने एक्लै खान्छस् भनी सोच्नु भएको होला। अब के गर्ने त, टाढो टाढो छौँ त। देख्न सक्नुहुन्छ। तेलै मात्र आयो यार, आयो यार, चाख्नै पाएन मजाले। नुन ठिक छ, नुन ठिक छ है। यो तेल धेरै भयो क्या साथीहरू, यसलाई चाहिँ झिकालेर एकछिन साइडमा राख्नु पर्यो अलिकति। आमा तेलै तेल छ नि, यो तेल खाँदा फेरि काम हुन्छ त, फेरि गिद्दी हुन्छ। त्यही भएर तेल चाहिँ छानेर, अघि मैले नुन चाख्दाखेरि पिँदाखेरि यही तेल चाहिँ चाखेको छ क्या, त्यही भएर तेलमा त कहिल्यै नुन लाग्दैन नि त नि। हेर न, भात यति नै छ, यो तेललाई चाहिँ लु। म चाहिँ फेरि आज के को मासु सोच्नु भएको होला, आज राँगाको मासु हो क्या। राँगाको मासु भयो भने सुँगुरको मासुमा त बोसो भइहाल्छ, राँगाको मासुमा चाहिँ मलाई बोसो चाहियो क्या, त्यही भएर बोसो बोसो छानेर पनि ल्याएको छु। बोसो कुरकुरे हड्डी। खाना खाने कार्यक्रम अझ जारी नै छ, बाँच्नुको लागि खानुपर्छ। यो छिमेकमा बस्नु चाहिँ यस्तो क्या, खाना खाने बेला यताबाट वाक उताबाट हुक हो गरिरहेको हुन्छ, म्याको रिस उठ्छ यार। ओ साथीहरू कति बजी थाहा छ अहिले? 4 बज्यो, 4, 4:30 बज्यो साथीहरू। अहिले चाहिँ म एकछिन माथि जान आँटेको छु, यहाँ आँडीभाँडीको काम हुँदैछ माथि, खै के भयो त्यहाँ हेर्न जान्छु। अनि तल त मेरो बुढीको पनि बाइक यहीँ तल छ नि त, त्यो बाइकको चाहिँ त्यो पछाडिको लाइट उक्केको थियो क्या, त्यो पनि टाल्नुको लागि म यहाँ गम पनि लिएर जाँदैछु साथीहरू, गम र यो टेप है। ल साथीहरू, म चाहिँ अब माथि गएको थिएँ आँडीबाँडी, आँडीबाँडी उता गइसकेको रहेछ। यसको पनि बाइक अस्ति बिग्रेको थियो नि त, तपाईँलाई थाहा छ। अनि त्यो चाहिँ बनाउनु गएको रहेछ यो, अनि बाइक साइक बनाएर पनि आइसक्यो। खै मासु के को मासु हो यो?
पिआरके।
पिआरके? त्यो लसुनको हो त खेर, यसलाई फ्रिजमा राख्नुपर्छ। जसरी भने मासु खाने हो नि त होइन? हाँ? ए यहाँ छ।
कुखुरा जस्तो छ त यो त।
बास्ना कस्तो छ?
के चाहिँ खसी हो?
छैन?
दामी छ त।
सुन त,
अलिकति बासी भएछ।
अघि भर्खर पकाएको।
नखाने।
के को?
खसी हौ।
पर्क भनेको पर्कै हुन्छ हौ।
कसरी पर्क भने पर्क हुन्छ, अब हुँदैन।
हो हुन्छ हौ,
अब यी कति नै पर्क खाने यस्तो फक फक मासु खोज्ने मान्छे होइन, हो कि
खाएको हो त हौ। अनि
हो
अनि खसी होइन, राँगा हो।
खसीको चाहिँ कहाँ फक फक हुन्छ त?
रागा छ हौ।
झन्
जसले यसो भन्छ नि, ए मासु त अब तँ के छ्या भन्छ नि, त्यो चाहिँ यस्तो त्यसमा उयो हुन्छ कि फेरि हामीलाई पो थाहा छ त बे को कस्तो छ भनेर। ल यो त छोड्दै केही गर्नु पर्दैन, त्यो मासु छोड्दै। अब त यस्तै पारा यस्तै हो साथीहरू, नत्र त हुँदैन रहेछ त।
भरे कति बजी आइन्छ? 12, 1, 2 बजी आइन्छ, भोक लाग्छ।
अब त यो चाबी लगाएर, यो फ्रिजको चाबी लगाएर माथि कोठामा एउटा आइस लान्छु यो भाँडामा, अनि यहीँ मासु राख्छु अनि माथि कोठामै राखिराख्छु, नभने पनि त छोप्ने भात चाहिँ पकान।
भरे भोक लागिहाल्छ। 12, 1 बजीतिर आएपछि फेरि हान्नु।
यो अझ राम्रो पाएको छैन होला सायद, एकचोटि हाल्नुपर्छ कि।
अनि तताउँदा तताउँदा एक हौ
ठिक छ ठिक छ ल। के के चाहिँ
तपाईँ होइन भात कति खाने गिदी भइसक्यो।
ए भात कति खाने? ए ठिक छ, के भयो? ठिकै छ त, यत्रो भुँडी त नि यार।
बा कसरी ठिक छ हौ?
भइहाल्छ नि।
चेन पनि
यत्तिको म ठिक भनेको, यति हो ठिक। यति बस्नु ओर्नु अप्ठ्यारो।
के छ अब मैले सुरुमै ल है केटा यसो अलिकति छस छस खाएँ भन्दाखेरि उमेर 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 भन्दै नि, अब उमेर बक्सर पनि त्यो आँडे छिरिसले भनेको जस्तो हो कि हो?
29को थियो, अब 32 लाउनु पर्छ। अब गिद्दी भन मास
ल अब मासु भइहाल्यो, रेडी छ होइन। अब भात चाहिँ पकाउने हो नि। ल
राइस कुकर नै बिग्रिहाल्यो।
ए साँच्चै कस्तो बिर्सेको यार त यार, पर एउटा ज्याक हाल्नु मात्रै जानुपर्ने।
त्यो के भएर त्यो तार प्लात्तुले छ नि, त्यो भएर सर्ट भएको क्या त।
तिमीहरूले त हल्लाको हल्लाइ गर्दैछ नि, हल्लेको हल्लै गर्छ नि।
कसम लु मैले होइन कसम भनेको दाइ, यहाँ आएको 3-4 वर्ष भइसक्यो होला, आएदेखि यस्तै देखेको मैले यो प्लग।
यो
अँ
नयाँ हो क्या यो चाहिँ खास चाहिँ। राइस कुकरमा भात बस्यो अनि यहाँ बसेको हुन्छ यिनीहरू होइन, गिटार बजाएको हुन्छ। अनि त्यो राइस कुकर चाहिँ त्यो हल्लेको हल्लेको क्या, ओइ निबो भन्नुपर्छ फेरि जोड्छ, त्यसरी त्यसरी बिगारेको चाहिँ यिनीहरूले हो क्या। हो नि साथीहरू। ल ल ठिक छ ल, मासु सासु भइसक्यो है। अब ओइ को यो नाइस
त्यो नाइस फिला छ अनि
मामा यो गोरो भएर मात्रै कालो भएको भए किङकङ। अब हाम्रो चाहिँ राइस कुकरको त उयो बिग्रेको छ क्या, अघि देखाइहालेँ मैले होइन। अनि यसमा पनि नपुग्ला जस्तो भयो, अनि धेरै पछि यो टक्क चालु गर्न आँटेको छु है। यसको खानाले चाहिँ पुग्छ होइन हामीलाई।
ए पुग्छ होला।
अनि यहाँको यो चलाउनु आउँछ, यहाँ त नम्बरहरू छ, यहाँ के के छ पढ्छ।
के के को यो? RICE rich, NOODES स्टोस, PORIDGE pretty,
अँ अँ अँ
FRYINE फ्रोनी, SUSOUP soup, PRESTE Presti.
अँ अँ अँ।
भाइ डिक्सनेरीले कपिराइट हान्छ अब चाहिँ।
साथीहरू यहाँ चाहिँ अब कुन खाना कतिमा पकाउने भनेर सबै यहाँ नम्बरहरू छ नि त, यहाँबाट भोल्युमहरू मिलाउने उयोहरू यहाँ सबै खानाको छ होइन। ल खाना अब यसमा यो अलिकति पखाल्छु सुरुमा, धेरै भयो यसमा नपकाएको क्या, कोही कोही बेला खानुपर्छ नि त यस्तोमा पनि पकाएर होइन। भाँडा लिएर राखेको त्यत्तिकै पादेर भरेको ग्यास होइन, हो किन भन्नु न। अनि माइको ग्यास त त्यति महँगो छ, अनि त्यही भएर खानाहरू प्रायः यहाँ आधी चाहिँ हाम्रो चाहिँ खालि लाइनमै पाक्छ, त्यही भएर हो है। अब के गर्ने, यसले त पुग्दैन नि, पुरनले यसको त साथ खाइदिन्छु भन्छ।
यो सिआरई घडी वाटरप्रुफ हो दाइ?
होइन।
ए सिआरई घडी वाटरप्रुफ हो भनेर सोधेँ दाइको गिफ्ट आएको छ नि त मलाई। अनि अब तपाईँ र म साटौँ न भनेको मान्नु भएन।
दामी पुरनले गिफ्ट दिएको छ। अब छोडिदियोस् न, तँलाई त्यही सुहाइरहेको छ नि त। ल फाइनली भात पनि पाक्यो, देख्न सक्नुहुन्छ कस्तो यति भात पुग्दैन। नुन चाख्नु लाग्यो, मासु चाखेको छ। नुन चाख्नु भन्दाखेरि त रस थोरै हातमा लगाएर चाख्ने हो क्या, यसरी चाख्ने हो क्या। कस्तो केटाहरू त यार, माको यार। नुन लाग्यो? ल नुन लाग्यो भने ल पस्किहाल्छ, पाकपुक खाइहालौँ। के गर्ने त, खानुकै लागि हो, बाँच्नुको लागि खानु पऱ्यो, खानुको लागि त के गर्नु पऱ्यो, पकाउनु पऱ्यो। त्यो पकाउने काम चाहिँ आँडी बाँडीले गर्दैछ क्या।
आम्मामा
खायो होइन,
कलेज पो रहेछ।
कलेजो खाइहाल्यो। तिम्रो कलेजो खाँदैन होइन, मिठो लाग्दैन तिमीहरूलाई कलेजो।
के भयो अरे?
नमिठो भएर
कुकुर दिने, कुकुर छ त माकुरी, त्यहाँ कहाँ सक्नुपर्छ भने सदा नि।
ए
कुकुरको भाँडै भेटिएन त अनि।
कसरी सकाम कसरी सकाम भयो।
प्लास्टिक तल पुगेको रहेछ।
भेट्न पाएको छु अनि एकदमै म चाहिँ उसको अर्ग्यानिक कुराहरूको फ्यान हो। एकदमै एकदमै जस्तो छ ऊ सधैँ यस्तै रहिरहोस् भन्न चाहन्छु है त। एभ्रिवान, अब नाच्नुपर्छ है। किनभने है मेरी बुहारीलाई बुहारीलाई मै गरौँला घरको काम ए काम। ओके, यहाँ त बेबोले फेरि यस्तो गरिरहेको छ कि यो त उसको फेरि भ्लग होला। मान्छेको छ नि केही न केही त हुनुपर्छ, हो कि होइन? तपाईँ एभ्रिवान, अब धेरै नबोले। उता मलाई इन्सपेक्टर सरले अघि मलाई हेर्दै गर्नु भन्नुभएको थियो, एकचोटि हेरेन तपाईँलाई कति ह्यान्डसम पनि हुनुहुन्छ।
साथीहरू हामी कन्सर्टमा यसो हल्का घुम्यौँ ओऱ्यौँ है, अनि त्यसपछि फेरि घर आयौँ। कति बज्यो म तपाईँलाई देखाउँछु, 12 बजेर 54 मिनट गएको छ है। अनि अब अघि मासु राखेको केटाहरूले नखाइ नजाने अरे। सो यहाँ चक्लेट निशानले पकाउँदैछ मासु चाहिँ है। अनि ए तेरिका, अनि हामी चाहिँ लसुन तासेको छौँ। यो दिउँसोदेखि मैले तासेको हेर्नु न पिन्नु भनेर अहिलेसम्म तासेको थिइनँ। पुरानो चाहिँ पर मोबाइलमा बिजी छ। अनि भात पाकिसकेपछि आफै उठ्छ, हात धुन्छ। अब यस्तो त कहाँ यो त गर्दैन नि, यस्तो यस्तो त त्यस्तै हो ढलाइहरू एकखरी। अब हेर्नु 1 बजिसक्यो, 1 बजेसम्म मासु चाहिँ हुनुपर्छ केटाहरू।
ढलाइ हानिदियो त अनि।
यतिखेर सायद मासु नभएको भए यतिखेर हामी घर घरमा हुन्थ्यौँ होला होइन। देख्नुभयो त मासुको पावर हेर। ओइ म मासु हो, धेर नखा तेरो बेर्रे पल्टिन्छ भन्दै भिडियो बनाउनु पर्छ। म सोचिरहेको छु।
मासु is everything,
अनि
मासु is power. मासुले सबै थोक गर्छ क्या। अब तपाईँहरूले हामीलाई मासु दिएर यसलाई मारिदिनु भन्नु भने हामी मारिदिन्छौँ। मासु चाहिँ हुनु पर्यो।
भनेपछि सुपारीमा मासु लिने। सुन्नुभयो, तपाईँहरूको केही कामहरू अल्झेको छ, पैसा उठाउनु छ, कसैको हात खुट्टा भाँच्नु छ, कुटपिट गर्नु छ भनेपछि आँडीबाँडी ढलाइ पुराण सम्झिनु।
अरूले पैसा लिन्छ, हामी मासु लिन्छौँ। तपाईँहरू गर्ने उयो कोही छोराछोरीको बर्थडे नरान सरान बेसी हुँदैन कि के हो, कहिले बोलाउनु हुन्न त हौ? यसो खाना आइदिउँ भनेको त।
बोलाउनु बोलाउनु स्पेसल गेस्ट आँडीबाँडी ढलाइ पुराण। ल मासु पाक्दैछ, अब चाहिँ खानुपर्छ, त्यसपछि सुत्नुपर्छ। 1 बजिसक्यो है। आँखा पोलेका यो प्याजले क्या साथीहरू। पाक्यो पाक्यो पाक्यो। मैले अघि भनेको होइन, मोबाइल चलाइरहेको थिएँ, केही अत्तो पत्तो छैन। अब अहिले यो यहाँ छ, म यता छु, त पस्कन थाल्यो, अघि रेडी भइसक्यो। त्यहाँ हाँसेको फेरि ए नो खा सबै फ्याल्छ है,
पोजिसन
आम्मा कत्रो हालिदिएको बोसो।
सकाउनु फेरि केही बोल्दैन अनि सबै फ्याल्छ पो देखिन फेरि।
हाल्नु यता।
त्यसो नगर्ने।
ल ल बोसो कसले खाने,
यहाँ
कसलाई दिदी?
अनि एउटा मलाई दिन्छु अन्त जुन भानी देऊ त। हो त्यो
मासु भएको दिन्छु ल।
जुन भानी त्यो बोसो हो छेन छाला भएको मासु।
यहाँ रहेछ मासु।
1:30 ट्याक्क 1:30 भयो। के भयो ल साथीहरू, फेरि यो अर्को दिन है। अनि अब आज म त्यसरी पनि यो भिडियो चाहिँ एन्ड गर्छु भनेर मैले फेरि यसलाई चाहिँ म कन्टिन्यू दिएँ होइन। यो चाहिँ अर्को दिन हो। म चाहिँ यहाँ मासु बोकेर जाँदैछु, हाँडीभाँडी पानी बोकेर जाँदैछ। बाँच्नु पऱ्यो, बाँच्नुको लागि खानु त पऱ्यो, खानुको लागि के गर्नु पऱ्यो, ल्याउनु पऱ्यो। सो हामी पानी लिएर आयौँ, यहाँ मासु लिएर आयौँ। घरमा आँडा छिटी चाहिसकेको छ। केही लागिरहेछ कि?
छैन त्यतिकै अनि बरु गले यस्तो
यत्रो भुँडी छ, घटाउनु पऱ्यो नि एकुरी। बाटो यस्तो छ, बिस्तारै बिस्तारै खानुको लागि पनि के के गर्नुपर्ने यार है।
हो।
आँडा छिदिस्
बाबा
के खायो कसले? यो कसरी थाहा भयो खानेकुरा त तिमीहरूलाई त?
यस्तो हुँदो रहेछ, यसो कहानी पनि भन्छु मैले नि। अब नहुँदा तैँले उता लुकाउँथिस्, कुकरको भित्र लुकाउँथिस्।
आमामा।
म त यस्तो पानी खानु खोजेको र यहीँ अगाडि रहेछ।
ल कान छ कि कान र मासु लिएको छ, बना त ल छिटो।
सजिलो
अन्त ल भोकमारी ग्याङमा कस्तो लागिरहेछ?
साह्रो आएको र यो के अरे हातको
ओइ
जस्तो लाग्छ।
साथीहरू आज चाहिँ हामीले कान लिएको छौँ। ओइ
नहुन मर्नु आँटिसक्यो।
ओइ कान लिएको छौँ कि यो कान उयो बना ल, उयो पोलिदिइसकेको छ, बनाउनु मात्र पर्ने।
के बनाउनु
उता त्यो दाइकोमा उयो रहेनछ क्या, स्टाफ रहेनछ कि, अनि त्यही भएर गाह्रो भयो क्या।
यो केस पछाडि भयो भने खोइ
छोड त फर्की त, देखेकै थिइनँ त। ठिक छ त, कि त ब्लुट हान्नु पर्ने यसो भए चाहिँ ठिकै छ। अब यसले भनेको जस्तो आरसी त्यस्तो ग्रहण छ।
हाम्रो त गन्स हुन्छ अब जहिले पनि त्यही हो हाम्रो त।
मैले अलिअलि गरम छु।
उयो लसुनको पेस्ट त त्यहीदेखि अदुवाकै
ल आमा सबै देखिसकेको, सबै देखिसकेको छ बा।
अब चिन्त खोज्दाखेरि देखिहाल्छ नि हौ।
अदुवा भर्खर ल्याएको यो मासु चाहिँ उयो गर्नु, उसमा हाल्दै दुईजना गुस्तुसै देखिन्छ त यहाँदेखि घर भुँडी त।
भाइ म यत्रो दिन म कस्तो घरमै बसेको झन् उयो गरेर मासु केही नखानु भनेर यति नै ग्रन्स यहाँदेखि त ग्रन्स हुँदैन नि फेरि गिद्दी पो नि
के गर्छस्?
होइन, अब म खान्न, छोडिसकेको। अब मैले खान्न, अब पुरै ग्रन्स हुन्छ भने मात्रै खान्छु।
अघि भाँडाकुँडा धोइदिइ हालेको छु सबै। अब के गर्नु पर्यो तिमीहरूलाई त? आयो पकायो अनि हात धोयो गयो खायो, त्यही त हो नि। अनि
त्यही यस्तोमा चाहिँ मलाई बोलाइरहेको थियो। यो चाहिँ चुट्टाएर फ्याँक्दैछ कि
कस्तो दामी छ है। त्यसलाई जत्रो जत्रो काटेको थियो त्यत्रै हाल्न।
हाम्रो त्यो त सुँगुर काट्दा त यत्रो हुन्छ त कान त। यो त होइन, यो त ग्यासकै मात्रै छ क्या फेरि।
अनि ठिकै छ त, ठुलो त घिन पनि लाग्दो हुन्छ यसमा। ल टक्कै यसले खाना पकाउँदैछ आज चाहिँ। अदुवा धनियाँ खोर्सानी खोइ, ए खोर्सानी पनि छ आज खबरे, धेरै भयो नि त नखाएको।
मेहनत मान्छे।
सो अब ठिकै छ।
मासु ल्याउँछ र भन्छ चिसो लिएर आइज।
के गर्छ अब, आँडे क्षितिज दाइ छ, अब ल्याउनै पर्यो त अहिले। अब हेर मैले त भनेको छुइनँ, मासु त हामी दुईजनाले मिलेर ल्यायौँ यताउता पैसा ढलाइमा गरेर रडका टुक्राहरू बेचेर।
दादाले नि मलाई सघाउनु भएको छ, दादाले नि मलाई सघाउनु भएको छ।
ए
ए है साँच्ची।
त्यत्रो स्टिल काटिदिएको सानो पाइप ठुलो पाइप तैँले बोलाएको मान्छे सबैले म त गर्नु
ल जा लिएर आइज। खाना पनि पाक्दैछ। राइस कुकर चाहिँ आज हाम्रो त्यो टाउको बिग्रेको छ, धेरै भात पकाएर त्यो पड्क्यो क्या, पड्क्यो। म तपाईँलाई देखाइदिन्छु। ए धेरै भात पकाएर होइन त्यो राइस कुकरले थाम्नु नसकेर राइस कुकरै पड्क्यो। त्यही भएर चाहिँ अहिले हामीले ग्यासमै पकाइरहेको छौँ है। अब ग्यास पनि पातेर त भरेको होइन, गाह्रो हुन्छ। त्यही भएर चाहिँ ठिक्क चटक चटक लिमिटमा पकाएर अफ गरिहाल्ने क्या है। कोक आयो ला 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 गोइठे
म चाँडो छोडिदिउँ भनेको कस्तो रिस उठ्दो रिस उठ्दो भिडियो हाल्छ घरिघरि केटाहरूले हेर्दा पनि रिस उठ्ने क्या।
कसले हो?
त्यो हो भोकमारी खेतीको कति त राम्रै हुन्छ, हेरौँ हेरौँ लाग्नुहुन्छ घरिघरि।
ल अब कोक छ्यास उता उता आँडा क्षितिज दाइलाई
नमस्ते। के अरे?
ल हेर्ने कति उडेको हुन्छ यहाँ हेर्नु त। आमामा यो सबै किटाणु होला कि के हो यो, मच्छड हो कि किटाणु हो यो, यत्रो उड्यो हेर त।
ए समात्ने थियो नि अस्ति कहाँ भयो एउटा
के निकालौँ?
ए समात्ने बाहिर, ए साँच्ची हो जा त उहाँ उहाँ जारिया मैले सुहाएको छु बाहिर। कस्तो आनन्द हुन्छ आमामामा।
खोइ खानेबाडी लाइफमा त बोलाउनु पर्दैन है।
कुन लाइफमा हौ?
अघि दिउँसो के हुन्छ त ढाडमा हुँदैन थाहा छ त। तर म सोझो भएको छु अहिले, म
टुटुट धेरै हाल्नुपर्छ कि, त्यही भएर अहिले चाहिँ म एकछिन राखिदिन्छु ल।
हाल्नु पर्ने छ।
आमामा हेर्नु न साथीहरू यहाँ कस्तो दामी भयो, कस्तो दामी यार। खानासाना यसले पकायो टक्क अब यहाँ पस्किने सस्किने काम आफै यहाँ मैले हालिसकेँ। डिमाडीको थोरै छ भात, ए भात थोरै छ, मासु पनि थोरै नै हाल्ने, त्यो पुरै धेरै खानुपर्छ भन्ने छैन, टक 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 है। ल आँडे सिधेसको यहाँ छ, खाऊ त। खोर्सानी पनि खाने हो, मासुभन्दा भातभन्दा मासु धेरै हेर्नु यस्तो छ माक्रे।
उमेर हो नि त यसको, यो भाइको।
ल आमा हल्लेको क्यामेरा हल्लेको, आमामामामा बल्ल आनन्द बल्ल।
दामी छ हौ।
बाप्पा।
हो खोइ कता ए केटा देख्नु हो नि, दाल नपकाएको कारण हो क्या, हेर्नु न छैन अब दालै खाँदैन क्या, कस्तो रिस उठ्छ भने दाल पनि हालेर खाने यसो।
दाल यो तिहारतिर खानु। दाल साल केही छैन, म दाल नखाने।
मिठो भएर होला, अझै भात खानु खानु लागेको छ मलाई।
ओइ सुरुमै त थोरै खानुको लागि थोरै पसेको थिइस् खाना मैले, किनभने मैले बिहानदेखि खाना छैन नि त।
हामी पनि हो, 3 दिनदेखि खाएको छैन।
अझ मासुमा कान र मासु। भात सकिसक्यो, मासु यत्रो छ, हातमा पनि छ। नखाने भात खान अलिकति।
ल भाइ खान्न।
दादाले भने हाल्नु।
थोरै खा, त्यत्रो साह्रो उयो पनि गर्नुहुन्न होइन।
अलिक तितो छ नि त। त्यो त यो मासु नहुनु पऱ्यो, बोसो नहुनु पऱ्यो, दाल खाने धेर खानु।
केटाहरूले दालै खाएन हेर, हेर्नु ग्रेभीमा पुसेर अब स्वाइँ छ है। यत्रो दाल दामी पकाएको दाल खाएन, ठिक छ। अब
के भन्नु, कहिले नजाने भयो बाहिर गाउँमा। एक वर्ष 5 वर्ष पो हुन्छ त हौ, आम्मामामामा। कसको त गएकै छैन है अझै।
दुःख सुख खायो है, अब छुट्टिनु पऱ्यो होइन अरे। अब के भन्दा अब?
अब भोलि छ, भोलि आउनुपर्छ फेरि।
नाइ चाहिँ भोलि
दुःख सुख भन्नु यत्रो खाएपछि चाहिँ।
त्यत्रो कहिले खाइसक्छौ मासु नि यार।
यहाँ हेर है बुढी।
यसको पनि कम चाहिँ नहुने रहेछ।
तेरो भन्दा ठुलो छ त हौ अनि, यत्तिको हुनुपर्ने यार।
लु भाइ, पछि गाह्रो हुन्छ। देखिसक्यो।
बत्ती दिने भए त। ल साथीहरू, अब खानपिन पनि भयो। आजको भिडियोलाई म यहीँ टुङ्गाउँछु। अहिलेसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद। Thank you so much. कहाँदेखि हेर्दै हुनुहुन्थ्यो, कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनु होला होइन। अनि लाइक गर्नु चाहिँ झन् अनिवार्य छ है। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु भन्दै आजको भिडियोबाट हामी बिदा माग्छौँ। भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा। ओके, बाई बाई।
त्यो गएको पनि
गइसक्यो त? ए गइसक्यो त। ल बाई बाई, बाई बाई भन्दा।
Bye bye guys.